Hello, namaste, welcome back. Another day, another video, guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको भिडियो अन भइसक्यो साथीहरू। So happy Saturday, guys. Hello wifey, good morning.
Hello, good morning.
साथीहरू, आज फेरि पानी लिनको लागि चाहिँ हामी आइपुगेका छौँ। यो रमणीय दृश्य, जङ्गल, चराहरूको होइन आवाजहरू पनि कति बिहा पनि भइरहेको छ कता कता। ल पानी फेरि अलिकति घुइँचो रहेछ, सो पानी लिएर जानु पऱ्यो। आजको भिडियो अन भयो, के कस्तो हुन्छ हामी ट्याक्क फ्लोमा हेर्छौँ गाइस। Stay tuned. ल पानीको लागि
बाजु बज्यो नि, के को बुटो हो यो? हेर्नु न, गेडा गेडा निस्केको।
पानी बिस्तारै अब बन्द हुन लाग्यो नि त, त्यही भएर पानीको चाहिँ लाइनमा छौँ गाइस।
के को बुटो हो त्यो?
गाइस, हामीहरू एकदम पिन ड्रप साइलेन्टमा छौँ, किनकि हामी एकदम वेटिङको लिस्टमा छौँ। This is wrong time that you prefer for water के अब मूलमा यस्तो अझ पानी कम आएछ नि त, हिउँदो लाग्यो, सो पानी बन्द पनि हुन्छ हिउँदोमा, सो that
धेरै कहिलेकाहीँ त्यस्तै हुन्छ नि। को दिदी?
हामी चाहिँ वेटिङै छौँ गाइस।
तर यहाँ कुदासम्म त गयो।
पानी भर्दैछौँ अहिले। आफ्टर 45 मिनट्स हाम्रो पालो आयो। You happy?
45 minute भयो?
45 minutes.
भयो के भयो त?
पानी पनि सानो आएर चाहिँ के फेरि होइन,
ल
पानी नै यति सानो आएर चाहिँ। सो स्टेको 45 मिनट्स गाइस। बिहान बिहान आजै पानी लाने भनेर फेरि यो पानीको धारा हेर्दा नि यस्तो छ कि अब सानो कि।
नमारेको।
गाइस ठ्याक्कै घन्टा लाग्यो थाहा छ।
ल हिँड्न।
ल गाइस, पानी लिएको 1 आवर लाग्यो। मान्छेको के छ त्यहाँ, पानी अलिक कम आएछ नि त। सो अब हामी यहाँबाट हिँड्यौँ, के कस्तो हुन्छ। बिहानी राम्रो प्रतीक्षा भयो मूलको पानीले। अब के कस्तो हुन्छ फेरि हामी जोडौँ है गाइस। हेलो गाइस, हामीहरू पानी लिएर आयौँ। अब खानासाना पनि तयार बनाएर गएको हामी यता शनिबार कोही हाउस जाने भनेको पानी सानी ल्याएर।
कति ढिलो भयो है, मान्छे कहाँ पुगिसक्थ्यो।
Hello, good morning, how are you?
I'm good.
You good? So हामी जान्छौँ कि खाजा त बनाएर खाऊ है। त्यो उस पनि ल्याएको छ होइन, ब्रेड ल्यायो भए माथिबाट है। र हामी आउनु अलिकति ढिलै हुन्छ, किनकि वेयर हाउसमा सुकाउने अलिक अरू गर्नु बाँकी छ आज। खाना नि अन्डा बनाउनु लाग्छ वाइफीले। सब बिहान उठेर चेरेच्याट वाइफीको।
ए छिटो गरेको त।
पानी नि फेरि पानी फ्लो आएर चाहिँ यस्तो ढिलो झरेर है, मान्छे त्यत्रो वेटिङमै बस्यो हामी। Guys, see you later. Yo, my friend, we are moving. Wifey. ल गाइस, हामीहरू अब सर बुढाबुढी चाहिँ सर आफ्नो एक्सपोजतिर हिँड्दैछौँ। अनि ढिलै हुन्छ कहिलेकाहीँ, 11:30 भइसक्यो। एक घन्टा त पानीले खाइदियो है वाइफी। चाँडै जाने भनेर बिहानै भात पकाएर झन् है। पिलर दामी बनाएको छ है साथी। ल माथिको पिलर चाहिँ गुम्बा, फेरि गुम्बा जाने pillar.
जाने।
See you guys later. Yo, my friend, we have just arrived, wifey. So आज यताउति अफिस सुकाउनु छ होइन, अफिस सुकाउँछौँ। घाम पनि ट्याक्क अब पारिलो लाग्दैछ। के कस्तो हुन्छ फेरि हामी जोडौँला गाइस। यहाँ पनि सर घाम लाग्छ, सर यति बेला सुकाउँदाखेरि ट्याक्क तापक्रम पनि पुग्छ नि त। यति बेलाको घाम तातो हुन्छ। ल वाइफीले चाहिँ मजाले ब्यालेन्सिङ गर्दैछ, म ओसार्दैछु गाइस। ल वाइफी सब ठ्याकटुक्क बनायो नि तिमीले, चिचट्ट। ल गुड। हाम्रो बुढीले पुसेर होला पुरा टल्केछ। यो हो नि त टाइडी भनेको, नाइस। ल गाइस, वाइफी बिचरा मेरो एक्टिभ छ, my beautiful wifey. ल गाइस, हामी जोड्दैछौँ यहाँ स्टिल।
यो के को लागि काट्नु भएको त नि?
तर यो भुसहरू अलि ठुलो भयो, यसलाई चाहिँ सानो बनाएको।
यो भुसलाई मेन्टेन गर्न सकिएन क्या है, कसरी हुन्छ?
भुस मेन्टेन गर्ने गाह्रो हुँदो रहेछ कि होइन, तर हामीले
अलि स्पेसली खुल्ला हुनुपर्छ क्या, किन भन्दाखेरि
ट्राई गर्दैछौँ, बट we are trying.
उता नि यताउता असर पर्न सक्छ नि त, त्यही भएर कटरले स्वाइँ स्वाइँ काटियो।
Yes, काट्यो नि,
अनि कति छिटो भरियो क्या है, भरियो नि।
भरिन नि भरिएछ, झर्को लाग्यो।
ए अस्ति त्यत्रो हुन त हलिङ पनि धेरै गरेको नि त, त्यही भएर नि होला। ल यहाँ भर्नु, म चाहिँ अलिकति टाढै बस्छु है।
ठिक छ यार, यी शनिबारको दिन पनि हामी चङ्गाइ छौँ होइन।
शनिबारको दिन पनि सदुपयोग गर्दैछौँ होइन।
के अरे मान्छेले समयलाई जसरी चलाए त्यसरी चल्छ, उत्तन परेर सुते नि भयो होइन, जे गरे नि भयो क्या। जीवनलाई जसरी चलाउनु पनि सकियो क्या भाइ त होइन हाम्रो।
होइन होइन।
जीवनलाई जसरी चलाउनु पनि सकियो। रोजाइ आफआफ्नो, कुनै पनि करकाप भएन जीवनलाई होइन। तर चाहिँ के गर्ने भन्ने कुरा चाहिँ आफ्नो कुरा हो। यो बेला चट्ट फिट भयो। यो अलिकति बढी भएर चाहिँ यसले भुसलाई समस्या दिएको रहेछ। अब यो किनकि यसलाई
ए के के टेक्निक लाउनु पर्ने हो काँटे।
विभिन्न टेक्निक लगाएर विभिन्न टेक्निकमा हिँड्नुपर्ने छ। जहाँ इच्छा त्यहाँ उपाय, इच्छा राख्नु पर्यो त्यति हो।
अनि त्यो धान पेल्ने ठाउँमा के बुढो त्यस्तो धुलो त कहाँ जान्छ त नि?
धान पेट्ने बेला अलिकति मसिनो हुन्छ, अनि त्यहाँ एउटा भाँडा हुन्छ कि अर्को ढुटोको, त्यहीँ हुन्छ कि उसमा बाँधेर राखेको हुन्छ, मसिनो हुन्छ कि।
त्यस्तो धुलो त उड्दैन है।
त्यसलाई नै हामीले अब
धन्न धन्न एउटै मेसिन हुँदो रहेछ क्या त्यो। अस्ति के त नि हामी गएको होइन राइस मिलमा।
हो लगाएको छ। अब लगभग सुक्यो होला होइन यहाँको। अब हलिङ गरौँ एकछिन।
अनि त्यो 40 कटेसि रमाउला भनेको ढाँटेको बात रहेछ।
कहाँ हो नि 40 कटेसि रमाउला। रमाउला भनेको काम गरेर रमाए नि हुन्छ, विभिन्न देशहरू घुमेर रमाए पनि हुन्छ, यहीँ पनि विभिन्न किसिमको कुरा गरेर चाहिँ रमाए पनि हुन्छ।
कपडा
कसले कसरी लिने भन्ने कुरा हो। 40 कटेसी रमाउला भन्दामा चाहिँ होइन के छैन, यही काम गरेर रमाउने हो नि, होइन त नि।
रमाउनै पर्छ भन्ने छैन।
यसको के गाइस लिएर
आज नि हाम्रो यहाँ पुरा सुकिरहेछ, अब आधी घन्टापछि उठाउने।
थोडा काम अलिकति अनि काम गरौँ त म खाना आउँछ।
छे काम अलिकति काम गर्नु पाएन, सुन्तला छोडाउने हुन्छ।
ल
भित्र आएको त शीतल भएको भए, बाहिर यस्तो गर्मी यस्तो भएको, यस्तो विन्टर सिजनमा पनि। कफी पनि थरी थरीको छ। See you. हामी चाहिँ सुन्तला खान लाग्यो है, मिठो छ।
गुलियो कति मिठो है। ल my friend, ल वाइफले आज फेरि मजाले सुकाएर फेरि काम खुवाउँदै गर्दैछ। म चाहिँ माथिको पुरा त्यो कुन बाबु यसलाई नि
एकछिन सुक्छ अब यिनीहरू फेरि।
ल होइन सुकिरहेछ।
यसमा चाहिँ ट्रलीमा झपझप झप गरेर ल काम भनेको एकदमै फिजिकल काम, एकदमै रमाइलो आनन्दको काम। यसले जसरी बस्नु भयो, जे खाए नि भयो, ढुङ्गा पचाउँछ।
आफू त घोप्टो पनि नपर्ने रे, मैलाई लगाउने रे, अझ मिठो रे।
म उठाउँछु, तिमी गर नि त त्यो त।
हुन्छ, मैले सक्दिनँ र त्यो गर्नु।
ल
अब एकछिन
गाइस, त्यही हो, रमाइलो गर्दै कामलाई अगाडि बढाउँदा गाइस।
यसो गरौँ। हाम्रो आवाज केही पनि सुन्ने छैन, राम्रो निस्किन्छ कमेन्ट।
हलिङमा सोधेको गाइस, हलिङ हलिङ फेरि पारै अर्को छ फेरि। आहा आहा, शीतलो भएर बसेछ भाइ बिचरा, शीतलो भएर बसेछ। यहाँ चट्ट वेडिङ हुँदैछ भाइ, हामी रक गर्दैछ गाइस। बाहिरको वेदर त यार यस्तो भयो, मजाले तलक्क तल्केछ यार। My friend, म खाजा लिन आएँ, स्पेसल रहेछ हाम्रो यहाँ खाजा फेरि, वान अफ the best. म अस्ति आएको थिएँ कि अरे होइन, मेसै नपर्ने कि यस्तो हुन्छ होइन। मोमो बल्ल बनाउनु लाउनु भयो। आज यताको खाम बन्दैन, खास उताबाट ल्याइएन घरबाट। रमाइलो छ यहाँ। ल गाइस, म खाजा लिएर भेट्छु तपाईँहरू। यस my friend, खाजा खाजा अन the way भर्खर लिएर आयो। खाजा लिएर आएर अब खाजा खाएर एकैछिन चाहिँ हामी फेरि जुट्छौँ। सो that यस्तै छ गाइस है। खोलिनै कति गाह्रो भएको यो बाबु, खोलिनै गाह्रो भयो जस्तो भयो। ल टाँसेर बस नि त, के भयो तिमीलाई? ल त्यो निकाल त ट्याक्क, चिया खायो भने फ्रेस हुन्छ बुढी फेरि। Guys cheers.
गुलियो धेरै।
त्यो गरेको गुलो ठोकेको छ फेरि।
कहाँ पुगेर आउनुभयो त?
उहाँ खाजा नि हेर न फेरि,
बाबु नि,
खाजा स्पेसल बुढी थाक्यो भनेर
म त मोमो चाउमिन ल्याउने होला भनेर सोचेको।
झन् टाइम लाग्ला जस्तो लाग्यो त्यहाँ त, त्यही भएर हो कि।
झन् घाँटी पनि च्याप्प भएछ क्या। What is this?
Guys चट्टै हाम्रो खाजा चाहिँ आजको यस्तो छ, चट्ट लाएर खाजा खाइन्छ। यो पनि तात्तातै छ।
आज धेरै काम गरियो कि पुरो रहेछ त मोमो। अनि
अचार नि छ, अचार खुवाएको।
मोमो कति दुइटा चार डल्लो हो कि क्या हो?
त्यति पुगेको खाना लुस
ए नरहेछ, कहाँ हो र? है माथि।
यहाँ
ए
फास्टफुड पाउँछ तर सकिरहेछ कि।
अहिले सकेको, कति थोरै बनाएको त नि।
खै ल मोमो तातो न,
खानु न खानु न।
मोमो पनि तातो छ कि। ल गाइस चियर्स। पुरा बुढीलाई
हामी कति बजी आएको रे?
11 बजे, 11:30 बजीतिर।
सुकाउँदा टाइम लाग्छ।
कुन टोक्यो?
मिठो छ है त।
चिसो रहेछ।
लगाएर हामीहरू अब यसो खाजा खाएर अनि एक राउन्ड ठ्याक्क कसिन्छ, लगभग आजको टास्क सकिन्छ। See you later, guys. यो वाइफे, ल वाइफे पुरा पोसा हान्दैछ, सर्लक्क लाएर चिटिक्क बनाएर। Very good. हामी हलिङ गर्दैछ, ग्रेडिङ गर्दैछ गाइस। कस्तो दामी भएछ है मौसम चाहिँ, वेदर दामी देखेछ। यहाँ सर्र हुँदैछ गाइस। हामी सर्लिङ गर्दैछ गाइस। वाइफी बिचरा व्यस्त छ है गाइस। सक्छ, भेरी गुड। कति पुग्यो? 50। ल ल, 15 39। ल भेरी गुड। वाइफी चाहिँ ल 260। वाइफी बिल हुँदैछ गाइस। गाइस फाइनली अब हाम्रो टाइम चाहिँ अफ भयो। So wifey ready?
Not ready.
ल गाइस, अब हामीहरू यहाँबाट मुभ हुन्छ। घर गएर के कस्तो हुन्छ, छोरी एक्लै थियो, के कस्तो गर्यो। So catch you there guys. Yes my friend, we just भर्खर आयो है गाइस घर। छोरो के गर्दैछ, यी कपडा सपडा उठाएर मेरो छोरोले के गर्दा बेटु?
ठ्याक्कै टेरेस पट्टाएर राखेको भनेको त बिर्सेको रे भाइ।
हेलो वाट्सएप। ओहो, एउटा फेरि के हो, तातो भएर हो क्या, टाढो भयो? खाजा के खायो?
त्यही स्यान्डविच।
स्यान्डविच बनाएर खायो अनि बाउ खायो स्यान्डविच मात्र?
बच्चाहरू बुबु खाने,
होइन होइन,
बच्चा बाउले त बच्चै सम्झिँदो रहेछ, बुबु खायो रे भाइ।
बाउ खायो भनेको होइन र तिमीलाई मैले। My friend
भेज कि दुध खायो भनेर सोध्ने हो।
भर्खरै ल यस्तै छ, खाजा साजा खाएछ छोराले आफूले बनाएर, which is good thing. So guys अब यस्तै हो आजको कटाङ कुटुङ चाहिँ यस्तै रह्यो। सो यो भिडियो म अब यहाँ इन पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहे, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, तालो चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकप्रिय यहाँहरूबाट बिदा लिन चाहन्छ। भाइ
Bye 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 bye.
जय नेपाल।